नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषयले सत्ता गठबन्धनको भविष्य धरापमा पारेको छ। राजनैतिक भागबण्डा गर्दा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसबीच गभर्नर पद काङ्ग्रेसको भागमा परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच एक महिना अघि गभर्नर पद काङ्ग्रेसलाई दिने सहमति भएको थियो। तर प्रमुख दुई नेता बीचको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर आफ्नो भागमा पार्न खोजेपछि गठबन्धनको भविष्यमाथि प्रश्न उठेको हो। सहमति अनुसार काङ्ग्रेस सभापति देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको नाम सिफारिस गरेका थिए। गभर्नर बन्ने पक्का भएपछि भट्टले कार्यकारी निर्देशक पदबाट राजीनामा पनि दिएका थिए। तर उनको राजीनामा स्वीकृत गर्ने प्रक्रिया एक महिनासम्म पनि अघि बढ्न नसक्दा संशय व्यक्त भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलको निर्देशन अनुसार नै नेपाल राष्ट्र बैंककी कार्यकारी निर्देशक निलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको चर्चा छ। एमाले निकट मानिएकी निलम ढुङ्गानालाई नै केपी ओलीले गभर्नर बनाउन खोजेको कतिपयको बुझाइ छ। एक दिन पनि नेतृत्वविहीन राख्न नहुने नेपाल राष्ट्र बैंकलाई बिचौलियाको प्रभावमा लामो समयसम्म खाली राखिएको टिप्पणी हुने गरेको छ। स्वयं सत्तारूढ दलका जिम्मेवार नेता र प्रधानमन्त्री केपी शर्मा ओली यो विषयलाई लिएर आरोप प्रत्यारोपमा उत्रने गरेका छन्।
प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। अहिले सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो बर्बाद यसरी भएको छ, मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ, विरोध यसरी भइरहेको छ।
गभर्नर नियुक्ति सम्बन्धीको विषय गिजोलिएका बेला सिफारिस समितिमा एमाले निकट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएपछि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। गभर्नरले राष्ट्र बैंकको नीतिगत निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि दलहरूबीच यो पद कसको भागमा पार्ने भन्नेमा रस्साकसी सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न बहानामा गभर्नर आफू निकटको मान्छेलाई बनाउन खोजिरहेका बेला काङ्ग्रेसले छिटो गरी राष्ट्र बैंकको नेतृत्व नियुक्त गर्न दबाब दिँदै आएको छ। गभर्नर नियुक्तमा काङ्ग्रेसले ओलीमाथि दबाब बढाउन थालेपछि ओलीले काङ्ग्रेससँगको सहकार्य तोड्दै नयाँ सत्ता समीकरण निर्माण गर्ने रणनीति लिएका छन्। काङ्ग्रेसको दबाब बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नजिकिन थालेका छन्। आइतबार राति टीआरसीको बहानामा दाहाललाई सिंहदरबार बोलाएर भेटवार्ता गरेका ओलीले सोमबार प्रतिनिधि सभाको बैठकमा दाहालप्रति देखाएको सौहार्दपूर्ण व्यवहारलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। माओवादी अध्यक्ष दाहालले पनि अहिलेको सरकार छिट्टै ढल्ने अभिव्यक्ति दिने गरेका छन्। यस्तो अवस्थामा काङ्ग्रेसले एमालेमाथिको दबाब बढाएसँगै ओली र दाहालको निकटता अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री ओली एकीकृत समाजवादीसँग पनि सम्बन्ध सुधार गर्न खोजेको देखिएको छ। सरकार बनाउन एमाले र माओवादीको संख्याले मात्रै नपुग्ने भएपछि केपी ओलीले माधव नेपाललाई फकाउने प्रयास गरिरहेका छन्। पानी बारम्बार रहेको एकीकृत समाजवादीलाई ओलीले महत्त्व दिने र माधव नेपालप्रति नरम बन्नु त्यसैको सङ्केत हो। यद्यपि गभर्नर प्रकरणले सरकार ढल्ने चर्चाका बीच सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा झन्डै एक घण्टा लामो छलफल भएको थियो। उक्त छलफलमा गभर्नर नियुक्ति, अन्य संवैधानिक पदहरूमा हुने नियुक्ति र एमाले माओवादीबीच भइरहेका संवादका विषय उठान भएका थिए। भेटमा प्रधानमन्त्री ओलीले देउवालाई बुधबारसम्म गुणाकर भट्टको राजीनामा स्वीकृत गर्ने र बिहिबार बस्ने मन्त्री परिषदले उनलाई गभर्नरमा नियुक्त गर्ने आश्वासन दिएका थिए। अब राजनीतिक वृत्तमा चर्चा भए जस्तै गभर्नरको स्वार्थले सरकार परिवर्तन होला वा नहोला त्यो थाहा पाउन बिहिबार बस्ने मन्त्री परिषदको बैठक कुर्नुपर्ने हुन्छ। यदि ओलीले देउवासँगको सहमति अनुसार गभर्नर नियुक्त गरे सत्ता गठबन्धनको सङ्कट तत्कालका लागि टर्ने देखिएको छ। तर यदि ओलीले आफ्नो अडान कायम राखेर गभर्नर एमालेकै पल्टामा पार्न खोजे भने नयाँ समीकरण बन्ने पक्का भएको राजनीतिका जानकारहरूको भनाइ छ।